नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार चैत 3 गते 2082 साल। आज भने नेप्से 13.51 अङ्कले बढेर 2812.34 बिन्दुमा रोकिएको छ। बजारको आज इन्ट्राडे हेर्ने भने चाहिँ त्यस्तो बुलिस मारुबुजु अथवा बियरिस मारुबुजु त्यस्तो कुनै एउटा स्पेसिफिक बुलिस बियरिस क्यान्डल भन्दा पनि अन्तिम प्रहरमा चाहिँ बुलिस भयो, ठिक छ। इन्ट्राडे हाईमा गएर क्लोजिङ दियो, 2800को बलियो रेसिस्टेन्सलाई पनि बजारले ब्रेकआउट दिँदै आज क्लोजिङ दियो। एउटा सकारात्मक पक्ष, एउटा ओभरअल हेर्दाखेरि बजार ग्रिनमा क्लोजिङ भएको जस्तो त देखियो, तर इन्ट्राडे भरिको आजको कारोबार, आजको टर्नओभर यो सबैलाई हेर्ने हो भने चाहिँ बजारमा भोलाटिलिटी आज एकदमै एक्सेसिभ थियो, जस्तो एक्सेसिभ नै थियो। जस्तो सुरुमै बजारमा एग्रेसिभ फल 2788, यो 2790तिरको पोइन्टमा एउटा राम्रो डब्लु बनाएर त गयो, तर हाई ब्रेक गर्न सकेन। केही समयको साइडवेज कन्सोलिडेसन पछिको ब्रेकडाउन, फेरि यही 2793बाट स्पाइक त लियो, अघिल्लो हाई ब्रेक गर्न नसकेपछिको फल भनेको यो एग्रेसिभ डिस्ट्रिब्युसन चलिरहेको थियो। अल्टिमेटली यहाँसम्मको यो फेज पछिको जब यो हाई, जब यो रिजेक्ट गरेर बजार होइन 2805भन्दा माथि नगइकनै 2803बाट झऱ्यो नि, यो लगभग 2 बजेपछि चाहिँ मेरो पर्सनल कुरा चाहिँ के हो भने यहाँपछि चाहिँ ल ठिक छ, बजारले आज अब लगभग क्लोजिङमै होइन नेगेटिभमै क्लोजिङ दिने खालको छाँटकाट, किनभने क्लियरली एउटा ट्रेन्डमा एक लेभलको भनौँ होइन, यहाँनिर अब यसरी हामीले ट्रेन्ड लाइन ड्र गर्ने हो भने सर्ट टाइम फ्रेममा हामी 1 मिनट टाइम फ्रेममा, जस्तो मैले भन्न खोजेको कुरा चाहिँ जस्तो 1 मिनट टाइम फ्रेममा गएर यदि आजको बजारलाई हामीले हेर्ने हो भने 1 मिनटमा पनि जान पर्दैन होइन, हामी ल 10 मिनटकै टाइम फ्रेमको बजारलाई लिएर यदि प्राइस एक्सनको चर्चा गर्ने हो भने यहाँबाट बजार यसरी चाहिँ मुभ भइरहेको थियो, तर अन्तिम प्रहरमा गएर चाहिँ यो ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउटलाई हामीले कसरी लिने, सिरियसली लिनुपर्ने खालको ब्रेकआउट हो या यो ट्रेन्डको पेनेट्रेसन मात्रै हो त, यो अहिलेको लागि इम्पोर्टेन्ट हुन्छ। यो ब्रेकआउट दियो र सपोज आज यदि ब्रेकआउट नै भएको मान्ने हो भने पनि 2830भन्दा माथि नजाउन्जेलसम्म एग्रेसिभ इन्ट्रीको लागि सिनारियो ठिक छ कि छैन, ट्रेडिङ पोइन्ट अफ भ्यूबाट बाइङ ठिक छ कि छैन, या यो वृद्धि एउटा बेच्ने अवसर हो त, यसको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्नेछौँ। अहिलेको स्ट्राटेजी अब के बनाउने, साइकोलोजिकल्ली हामीले कसरी सोच्नुपर्ने जोनमा हामी रहेका छौँ, यो सबै समेटेर भिडियोमा चर्चा गर्छौँ। पहिला चाहिँ सर र हामी नेप्सेको समरी हेरौँ। आज 12 अर्बको कारोबार भएको छ भने लगभग 3.5 करोड किता सेयर कारोबार भएका छन् र 132वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसयुएचएल भयो होइन, हाम्रो Solu Hydro, RSML, SABBL, HFIN, Hotel Forest, Shivashree Hydro, LEC, MSLB, Nyadi यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 113वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि अप्पर हेवा, झापा, एसएलबिबिएल, ओएचएल, सिकेएचएल, सागर, डोल्टी, बुङ्गल यी कम्पनीमा सर्वाधिक गिरावट छ भने 17वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन् है। अब टर्नओभरमा पनि हेर्ने हो भने रिडीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एकेजेसिएल, एनएचपिसी, एचडिएसपिसी र शिवश्री हाइड्रो। भोल्युमको हिसाबमा पनि शिवश्री, एचडिएसपिसी, एचआइडिसिएलको प्रोमोटर, एनएचपिसी, बिएचएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट चाहिँ बिएचएल, शिवश्री, एचडिएसपिसी, एलइसी, एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,06,100 ट्रान्ज्याक्सन आज भएको छ भने 340वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने हामीले हिजो चाहिँ स्लाइटली पेनिट्रेसन गरेको थियो 47.5 खर्बलाई, आज फेरि ब्रेकआउट दिँदै 47 खर्ब 66 अर्बमा क्लोजिङ दिएको छ। यो पनि एउटा सकारात्मक पक्ष चाहिँ हो। क्यापिटलाइजेसनबाट हेर्ने हो भने बजारले एउटा पोजिटिभिटी माहौल चाहिँ देखाउन खोजेको छ। अब हामी टेक्निकल यताउता नगइकन अहिलेको प्राइस एक्सनलाई मात्रै, अहिलेको क्यान्डलस्टिकलाई मात्रै यदि हामीले एनालाइज गरेर हेर्ने हो भने चाहिँ हामीले सिनारियो के बुझिन्छ। अघि 10 मिनटमा हामीले त पुरै यो पो हेरेका रहेछौँ है। 10 मिनटबाट चाहिँ हामीले अलिकति लङ्गर टाइम फ्रेममै हेरौँ। 10 मिनटबाट हेर्दा त यहाँसम्मको त हुँदैन आजको त होइन, 1 मिनट टाइम फ्रेममै हो होइन। लगभग भन्न खोजेको चाहिँ यो जुन यस्तो ट्रेन्ड थियो या यसलाई चाहिँ लगभग यहाँनिर 2:45मा ब्रेकआउट दिएर अगाडि बढेको छ। 2800को ब्रेकआउट त्यही नै हो है। अब डिटेलमा यतातिर, अब यता कन्जस्टेड भन्दा यतातिर हामी फोकस गरौँ। ल अब प्राइस एक्सन अथवा क्यान्डलस्टिकले होइन जुन तरिकाको यो लोवर विकहरू फर्मेसन भए हाम्रो यो 2790 भन्दा 2790को आसपासमा 2800को तल यो जोनमा जुन तरिकाको भोल्युम मेन्टेन भइरहेको छ होइन, 14-15 अर्बको भोल्युम एभरेजमा मेन्टेन नै भइरहेको छ, यसले के सङ्केत गर्दैछ यो जोनमा आएर? अब ब्रेकआउट त दिएको छैन अहिले, अब हामीले साइडवेज नै भनौँ अथवा बजारले लिक्विडिटी लिँदैछ, किनभने यो स्पाइकमा रासपाको यति 2/3 नजिकको होइन।
चुनावमा यति राम्रो नतिजा आउँछ भन्ने अपेक्षा कसैलाई पनि थिएन, होइन भने राम्रै एकुमुलेसन पहिल्यै हुन्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि एकुमुलेसन चाहिँ बल्ल चलिरहेको हो कि भन्ने इन्डिकेसन भोल्युमले हामीले देखिरहेको छ र प्राइसले पनि त्यसलाई चाहिँ स्ट्रेन्थ प्रोभाइड गरिरहेको हामीले देख्न सकिन्छ। अब यसको मिनिङ के हो भन्दाखेरि यसरी बजार यहीँ होल्ड गर्छ, तल झर्दैन, 2800 भन्दा तल झर्न मान्दैन। यही एरियाबाट कन्सोलिडेसन हुँदै यदि 2830लाई ब्रेकआउट गरेर अगाडितिर जान्छ भने यस हामीले अब अपवर्ड मुभ लगभग कमसेकम अहिलेको लागि चाहिँ 2980 लगभग 3000सम्मको पोटेन्सियल देख्न सक्छौँ। सबभन्दा सुरुमा त 2880कै भयो, ब्रेकआउट दिएर लगभग अल्टिमेटली 3000सम्मकै टार्गेट राख्न सकिन्छ यहाँ एरियाबाट कन्सोलिडेसन ब्रेकआउट दिएर जाने हो भने। तर होइन, अब सकेन। अब यसलाई यदि कथम कदाचित बजारले यसलाई ब्रेकडाउन दिएर यो लिक्विडिटी लिएको पोइन्टलाई, यो विकहरूलाई ब्रेकडाउन दिएर तलतिर झरेको खण्डमा चाहिँ हामी 2760 हाम्रो पहिलो टार्गेट भयो र मेन भनेको त यो ग्याप 2700देखि 2730को एरिया चाहिँ हाम्रो लागि मेजर बाइङ जोन चाहिँ हुन्छ। त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्यो। ओहो ल आज त बजार 13 अङ्कले बढेछ, अन्तिममा त एग्रेसिभली अगाडि गएछ भनेर एग्रेसिभ तरिकाले इन्ट्री गर्ने बेलामा चाहिँ हामी तत्कालको लागि छैनौँ। यो चाहिँ ख्याल गर्नु पर्यो। सर्ट टर्मको लागि छैनौँ, मिड टर्मको लागि सोचेर, लङ टर्मको लागि सोचेर हेर्दैछौँ होइन, डिभिडेन्डको लागि अथवा भनौँ अब अलि 2-3 महिनाकै टार्गेट राखेर अगाडि बढ्दैछौँ भने चाहिँ अब त्यो ठिक हो। तर पनि यस्तो हो नि त फेरि, अब ठिक छ सरकार परिवर्तन भयो, एक तरिकाले मनोवैज्ञानिक रूपमा लगानीकर्ताको कन्फिडेन्स स्लाइटली बढेको छ, त्यो फरक कुरा होइन। तर सरकारको काम त हेर्न बाँकी नै छ नि त। त्यसको लागि त हामीले अब बजेट हेर्नु पर्यो होइन, बजेटको कार्यान्वयन हेर्नु पर्यो भनेको जेठ 15 एउटा इम्पोर्टेन्ट र त्यसपछि त साउन 1 गतेदेखि यतातिर चाहिँ हामी अलिकति बढी फोकस हुनु पर्यो। एउटा फोमोमा लागेर चाहिँ हामीले एग्रेसिभली कारोबार गर्ने खालको सिनारियो चाहिँ मलाई त्यति लागेन आजको बजार अथवा रिसेन्टको जुन सेटअप बन्दैछ त्यो हेर्दै गर्दाखेरि। अब अरू इन्डिकेटर्सतर्फ हामी जाउँ है त, के छ जस्तो आज एकचोटि आरएसआई चेकआउट गरौँ। आरएसआई अलिकति सकारात्मक लय समात्न खोज्दै थियो हिजोबाट नै र आज हल्का अगाडि गएर 62.19 बिन्दुमा रोकिएको छ। यो पनि एउटा पोजिटिभ सङ्केतकै रूपमा लिउँ अहिलेको लागि चाहिँ। अब रिसेन्ट हाई भनेको 65को हो, जुन भनेको यही 2830को एरिया, यसलाई ब्रेकआउट दिन्छ, हामी पोजिटिभ हुन्छौँ, होइन भने बेच्ने अवसरको रूपमा लिनपर्ने देखियो है तत्कालको लागि चाहिँ। आरएसआईबाट पनि क्लियर कट बाइङ इन्डिकेसन भनेर प्रष्ट रूपमा देखिएको छैन। तर 60भन्दा माथि भनेपछि अब होइन, 60भन्दा तल गएपछि सेल गर्छु भनेर बसेकाहरूको लागि त होल्डिङ नै भयो। सो अल्टिमेटली प्रफिट बुकिङ अथवा केही समयको लागि होल्डिङ नै बेटर डिसिजन चाहिँ देखिन्छ। अब एमएले के बताउँछ हेर्ने भने हिजो जुन सेल्स सिग्नल दिएको थियो, हिजो सेल्स सिग्नलमा अब हामीले सेल गऱ्यौँ अन्तिम प्रहरमा, अथवा आज सुरुमै सेल गऱ्यौँ अथवा आज यो फेजतिर सेल गरौँ, यो लोमा सेल गऱ्यौँ भने अब फेरि के आत्तिएर भोलि नै कोल्याट्रल लोड गरेर हाम फालिहाल्नुपर्ने हो त भन्दा त्यस्तो एग्रेसिभली हामीले अगाडि बढ्नुपर्ने सिनारियो छैन। इन्क्रिज हुन्छ भने ठिकै छ, 2850सम्म पनि हामीले पर्खिँदाखेरि बेटर हुन्छ, किनभने ट्रेडिङ भनेको एकदमै एग्रेसिभली इन्ट्री एक्जिट गरेको गरे त्यो खालको होइन। ट्रेडिङ भनेको 90% हेर्ने, 10% एक्जिक्युसन, मजाले हुन्छ नि, पुरै त्यो ताकेर बाण हान्दाखेरि ठ्याक्कै निशानामा लागेको जस्तो, त्यसरी हामीले स्टडी गरेर होइन अनि बाइङ सेलिङ गर्नुपर्ने हुन्छ। यसरी एग्रेसिभली यहीँ सेल गरेको छ, यहीँ बाई गरेको छ, त्यसरी चाहिँ अगाडि बढ्ने खालको भोलाटालिटी पनि छैन, त्यो गर्न पनि भएन है। सर्ट टर्मको लागि त अलिकति एकदमै धेरै नै रिस्की हुन्छ। त्यो हिसाबले अहिले यो कन्सोलिडेसनमा त अझै मेजर रिस्क, ब्रेकआउट दिन्छ इन्ट्री गर्ने, ब्रेकडाउन दिन्छ सस्तो मूल्यमा यो ग्यापमा एकुमुलेट गर्ने स्ट्राटेजी बनाउँदा बेटर सिनारियो देखियो। एमएले पनि सङ्केत हामीलाई त्यही दिएको छ, 5 डेज हामी ब्रेकआउट दिन्छ, ओके हामी अगाडि बढ्छौँ, त्यो भनेको 2830 भन्दा माथि, अब होइन भने त वेट गर्दा भइहाल्यो। हाइकेन के छ त, आज क्यान्डल यता नर्मल क्यान्डल ग्रिन भए तापनि यो नेगेटिभ छ र यसको बडी पनि ठुलो भएको छ। यसले के सङ्केत गर्दैछ भने आजको वृद्धिको आधारमा हाम फाल्न चाहिँ अलिकति गाह्रो छ है, अलिकति यो बेच्ने अवसर हुनसक्छ भन्ने खालको सङ्केत हामीले पाउँछौँ। अब यो ट्रेन्डलाई ब्रेकआउट दिन्छ भोलि ग्रिन क्यान्डलले अलिकति राम्रै भोल्युमसहित भने ठिक छ, होइन भने त बेच्ने अवसरकै रूपमा लिन पर्यो है त। ल अब एकचोटि हामी बुलिङ्गर ब्यान्डले के इन्डिकेट गर्न खोज्दैछ। अप्पर ब्यान्डलाई ब्रेकआउट दियो, सकेन तलतिर। अब अहिले हामी बिचको जोनमा छौँ, यो बेलामा बुलिङ्गर ब्यान्ड हेर्नु नेसेसरी छैन। मोमेन्टमबाट अलिकति कन्सोलिडेट हुन खोजेको मिनिङ हामीलाई देखाउँछ, तर अब यो 2830 ब्रेकआउट हुन्छ भने लगभग 2870 80सम्म जाने पोटेन्सियल चाहिँ एकदमै हाई छ। र सँगसँगै होइन, माथिको मात्रै होइन, हामीले दुइटै एस्पेक्टलाई सँगै हेर्ने हो भने चाहिँ यदि बजारले अब 2790 भन्दा तलतिर क्लोजिङ दिन्छ भने चाहिँ लगभग लगभग 2720-30को रेन्जसम्म पनि झर्न सक्ने पोटेन्सियल चाहिँ हाई छ है। त्यतातिर पनि हामीले अलिकति ख्याल गरेर चाहिँ ट्रेड गर्नु होला। बाई गर्दैछौँ भने 2700 भन्दा तल बजार झर्छ जस्तो लाग्दैन मलाई अहिलेको सिनेरियो हेर्दै गर्दा। जति गिरावट हुन्छ किन्ने अवसरको रूपमा लिनु होला होइन, गिरावटमा बेचेर किता फ्याल्ने भन्दा पनि किता बेच्ने होइन, तर हल्का केही समयपछि फेरि रिइन्ट्री एकुमुलेसन, जस्तो 1000 किता छ 20% जोगाइयो होइन, ल किनेको 10% घट्यो भने त्यो त हामीले थपेर अब 1000भन्दा बढी 1050 1100 किता बनाउन सक्यो नि त्यही अमाउन्ट हो, त्यतातिर चाहिँ स्ट्राटेजी अप्नाउन सकियो। तर एग्रेसिभ सेल गरेर एक महिनापछि किन्छु, 2 महिनापछि किन्छु, यो खालको स्ट्राटेजी बनाउने बेलामा चाहिँ हामी छैनौँ।
होइन। चाहे टेक्निकल्ली होस्, अहिलेको भोल्युम हेर्दाखेरि होस्, राजनीतिक अवस्था हेर्दाखेरि होस्, देशको इकोनोमिक कन्डिसन हेर्दै गर्दाखेरि होस्, ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्दै गर्दाखेरि होस्, जेसुकै हेर्दा पनि, लिक्विडिटी हेर्दा जे पनि हेर्दाखेरि सिनारियो ठिक छ। अब गाडी त ठिक छ, अब चलाउने मान्छे पनि ठिकै आएको, गाडी दौडिन बाँकी छ होइन। गाडी राम्रोसँग दौडिन्छ भने बुल सुरुवात पनि हुनसक्छ, राम्रो एकुमुलेसनको एउटा गोल्डन एकुमुलेसन फेज यो नै हुन पनि सक्छ। त्यो हिसाबले पनि हेर्न पऱ्यो है त। हामी अलिकति बेरिस भन्दा हामी 40% बजार घट्न सक्छ भन्ने सोचिरहेका छौँ भने 60% चाहिँ बजार बढ्न सक्छ। यसरी होइन बढी स्ट्रेन्थ चाहिँ बजार वृद्धि हुनेतर्फ छ भनेर माइन्ड सेटमा चाहिँ राख्नुपर्ने सिनारियो छ। सेल गर्ने लगानीकर्ताको लागि, सेल गर्ने साथीहरूको लागि चाहिँ यो है, यो सेल गरेर निधाएर बस्ने बेलामा चाहिँ हामी छैनौँ। ल अब एकचोटि मोमेन्टममा के छ त? लगातार लाइट ग्रिन क्यान्डल फर्मेसन भइरहेको छ बजारमा र आज पनि मार्केट अलिकति अन्तिममा बढे तापनि एमएसिडीले चाहिँ लाइट ग्रिन नै फर्मेसन गरिदिएको छ। यसको मिनिङ के हो त? यो पनि त हामीले बुझ्न पर्यो। सङ्केत के गर्न खोज्दैछ भन्दा वृद्धिमा स्ट्रेन्थ छैन है, अलिकति कमजोर नै छ आजको वृद्धिलाई हेरेर। ओहो मार्केट त ग्रिन देखियो, तर भोलाटालिटी पनि हेरौँ, ओभरअल जति टर्नओभर आएको छ 12 अर्बको त्यसको पोर्सन हेरौँ, अगाडिको र अन्तिमको 20 मिनटको भोल्युमलाई जसरी यहीँबाट हामीले हेर्न सकिन्छ नि, आजको इन्टायर भोल्युम मध्येबाट लगभग ल 30 मिनटको क्यान्डलमा गएर अन्तिम 30 मिनटको भोल्युम हेरौँ होइन, कति अर्ब आएको छ आज हेर्ने हो भने चाहिँ हाम्रो लगभग 2 अर्ब 70 करोड चाहिँ हाम्रो लास्टमा आएको रहेछ, लास्टको 3 मिनटमा भनौँ न। र आजको इन्टायर भनेको चाहिँ 12 अर्बको छ भने लगभग 20% भोल्युम चाहिँ एकुमुलेटिभ भोल्युम छ। अरू अब 80%मा लगभग अर्को 20% भनेको कन्सोलिडेसनमा गयो भने 60% भोल्युम आज डिस्ट्रिब्युट भएको छ है। मोटामोटी हेर्दाखेरि अब डिटेलमा डेप्थमा हेर्दाखेरि त त्यस्तो नहोला, तर लगभग 50%भन्दा बढीको भोल्युम चाहिँ आज डिस्ट्रिब्युसनमै गएको हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। फेरि यो एरिया पनि त हेर्न पर्यो, यो एरिया पनि हेर्नु पर्यो भन्ने डिटेलमा अब त्यसरी अहिले हामीले डिटेलमा एनालाइज गर्न नेसेसरी छैन इन्ट्राडेको ग्राफलाई, तर अल्टिमेटली हेर्दाखेरि यो मार्केट ग्रिन बनाउने मुख्य रोल खेलेको त यसले हो नि त। यसमा भोल्युम जम्मा 20%को मात्रै छ, त्यो पनि 30 मिनटको लिएका छौँ हामीले यहाँभरिको यो साइडवेजलाई पनि होइन भने लगभग लगभग 15% भोल्युमले मात्रै बजारलाई आज पोजिटिभ बनाएको छ। त्यस कारणले नै एमएसिडीले पनि अहिले चाहिँ हाम्रो यो डेलीमा चाहिँ लाइट ग्रिन नै फर्मेसन गरेको। तर यहाँ भर्खरै देखियो 30 मिनटमा त फेरि बाई सिग्नल जेनेरेट भएको छ धेरै माथि। यहाँनिर हामीलाई सेल सिग्नल आएको थियो 10 मार्चमा 12 तारिकमा भनेको यो दिन होइन, यो स्पाइक पछिको अर्को दिनको म्यासिभ फलकै दौरानमा आएको अथवा लगभग हाइएस्ट पोइन्ट नै भनौँ 2840 50, यहाँनिर सेल आएको चाहिँ बल्ल गएर बाईमा परिणत भएको छ। 30 मिनटबाट पोजिटिभ सङ्केत चाहिँ हामीले पाउन सक्छौँ। आवरलीमा बाई सिग्नल आइसकेपछि हामी अगाडि बढ्दा हुन्छ एमएसिडीबाट है त। 30 मिनटमा पोजिटिभिटी आयो। भोलिको दिन चाहिँ अलिकति हामीले क्लोजली हेर्न पर्नेछ। बुधबार बिहिबारमा एउटा राम्रो एकुमुलेसनको अपर्च्युनिटी बजारले दिने सङ्केत चाहिँ हामीले पाउन सक्छौँ। ल एकचोटि आवरलीमा पनि गएर हेरिहालौँ है त एमएसिडीलाई के छ अवस्था। ल त अर्को साइड खोलौँ। र एमएसिडी हेर्ने हो भने आवरली बेसिसमा के छ त? ल लाइट यो ओभरअल बियरिस मोमेन्टम जुन थियो त्यो चाहिँ गिरावट भएको हामीले पाइरहेका छौँ। बाई सिग्नल आइसकेको अवस्था छैन, तर सिनारियो ठिक छ, सिनारियो राम्रो छ होइन अल्टिमेटली। र 10/3बाट हेर्ने हो भने त ठ्याक्कै 2785को जोनबाट अगाडितिर बढेको छ। यो पनि एउटा पोजिटिभ सङ्केत भयो। बाइङको लागि 10/2को ब्रेकआउट वेट गर्छौँ, त्यो भनेको 2830को ब्रेकआउट नेसेसरी छ है। यसरी लिन पर्यो कन्फर्मेसनको लागि। मिड टर्मको लागि सोच्दैछौँ 2785मा 2760को स्टप लस राखेर, अथवा ठिकै छ घटे 2700सम्मै घट्ने हो, 100 अङ्कको रिस्क लिन्छु भनेर छोडेर किन्दा पनि भयो यो 2800भन्दा तलको जोनमा चाहिँ। त्यो गरेर अलिअलि यो जोनमा चाहिँ एकुमुलेट गर्दै गर्दै हिँडे पनि ठिकै हुन्छ है। त्यो अब कतिको रिस्क लिने, कति टाइम फ्रेममा खेल्ने, लोनको अमाउन्ट हो कि होइन, होइन कसैको इन्ट्रेस्टको दबाब आफूमा पर्छ कि पर्दैन, यो सबै कुरा हामीले एनालाइज गरेर मात्रै डिसिजन गर्ने कुरा हो। तर ओभरअल मोटामोटी बर्ड्स I भ्यूबाट हेर्ने हो भने सिनारियो राम्रो छ, तर तत्कालै चाहिँ छैन, अलिकति पछि राम्रो छ, तत्कालै छैन, यसरी बुझ्नु पऱ्यो है त। एकदम सरल भाषामा चर्चा गर्दाखेरि चाहिँ बजारको सिनारियो यस्तो छ। अब एकचोटि हामी इचिमोकु क्लाउडको के छ त अवस्था, यो पनि हेरिहालौँ। अब क्लाउड हेर्ने हो भने अलिकति एक्सपान्ड हुन खोजेको छ, ठिक छ, यो लाइनभन्दा हल्का माथितिरै क्लोजिङ दिएको हो, अहिलेको लागि यही नै हो। 2760 70कै एरिया हाम्रो मेजर सपोर्ट, यो रेन्ज 2780तिरबाट होइन इन्ट्राडेमा विक क्रिएट गर्दै बजारले लिक्विडिटी लिएको छ। अल्टिमेटली ठिकै छ। क्लाउडबाट अलिकति लङ टर्म मोमेन्टम ट्र्याक गर्ने हो भने चाहिँ डराउनु पर्ने खालको सिनेरियो हामीले पाउँदैनौँ। यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। एआई इन्डिकेसनबाट हेर्ने हो भने मार्च 9मा हामीलाई बाई सिग्नल आएको थियो, इन्ट्री 2770 भन्दा माथितिर गर्ने भनेर टार्गेट पहिलो नै हाम्रो 3000को छ यसमा त है। यो त यो सामान्य यो वृद्धिभित्रको सामान्य एउटा गिरावटको रूपमा हामीले लिनुपर्ने देखिन्छ यहाँबाट चाहिँ। अब यो स्पाइक होइन, चुनावको माहौल, तात्तातो माहौललाई यदि फिबमा राखेर हामीले हेर्ने हो भने अब 23मा चाहिँ हाम्रो मेजर रेसिस्टेन्स हुन्छ 2830 40को रेन्ज भयो र बलियो सपोर्ट भनेको अहिलेको लागि 38%, जुन यही 2800 2790सम्मको जोन छ। ब्रेकडाउन हुन्छ भने 2760 हाम्रो मेजर सपोर्ट भनेको यही 50%देखि 61%को बिचमा 2730देखि 60को मेजर सपोर्टको जोन छ। यहाँसम्मको हामीले यहाँनिर किन्दैछौँ भने 2730सम्म पनि बजार झर्छ भने पनि ठिकसम्म होल्ड गर्छु भन्ने माइन्डसेट राखेर चाहिँ इन्ट्री गर्नुभयो भने बजार घट्दा पनि डरमा सेलिङ हुँदैन, त्यसले गर्दाखेरि कित्ता जोगिन्छ, त्यसरी सोच्नु होला है। ल ठिक छ, अरू त एकदमै राम्रो छ, ठिक छ। अब हामी एकचोटि सेक्टरतिरै जाउँ, के छ सेक्टोरियल अवस्था? लगभग टेक्निकली त सेम नै छ है। यो बजारले ब्रेकडाउन अथवा ब्रेकआउट दिन्छ होला भन्ने आश हो, तर बजारले यो कन्सोलिडेसनमै बसिरहेछ 4-5 दिनदेखि यही एरियामा, कि त यो तोड्नु पऱ्यो कि त माथि जानु पऱ्यो क्या, अनि टेक्निकल्ली अलिकति फरक हुन्छ, होइन भने सेम नै छ टेक्निकल अवस्था। त्यसैले हामी एकचोटि अब यतातिर जाउँ। मोमेन्टम अलिकति फरक हो, भोल्युम टर्नओभर यताउता होइन, ओभरअल मोमेन्टम हामीले चेकआउट गऱ्यौँ, बाहिरको सेन्टिमेन्टसँग हामीले एनालाइज गऱ्यौँ, तर टेक्निकल इन्डिकेटरले दिने इन्डिकेसनमा चेन्ज छैन अहिलेको लागि चाहिँ, त्यही भएर हामी धेरै हेरेनौँ। अब एकचोटि सेक्टर वाइजमा आज हाइड्रो एकदमै राम्रो छ र किन्ने भनेको पनि हाइड्रो हो, हाइड्रो चल्दैछ। हाइड्रोमा हिजो अस्ति पनि चर्चा गऱ्यौँ, बजार घट्दै गर्दा पनि भोलाटालिटी राम्रो छ, 60%, 60-70% ओभरअल भोल्युमको 70% भोलाटालिटी हाइड्रो एउटा सेक्टरमा मात्रै छ भने ट्रेड गर्ने सेक्टरै अहिलेको लागि हाइड्रो। सर्ट टर्मको लागि किन्ने छौँ, मिड टर्मको लागि किन्ने प्लानमा छौँ होइन। अब चाँडो चाँडो जसलाई पनि ढिला 10% कमाउँ भन्ने त कसलाई हुन्छ र, जति सक्दो चाँडै कमाउँ त भन्ने हुन्छ, त्यसको लागि हाइड्रो नै बेटर देखिन्छ है। फेरि यो एकदम सबैतिर बेचौँ, अरू सेक्टर बेचौँ, हाइड्रोतिर लागौँ भन्न खोजेको होइन, तर सेटअप राम्रो देखिन्छ अहिले। ल एकचोटि हामी हाइड्रोतर्फै गइहालौँ है त। हाइड्रोको के छ अवस्था? ल हाइड्रो पावर हेर्ने हो भने ठिक छ है, ठ्याक्क यो लेभलमा आएको थियो, यहाँबाट मजाले लिक्विडिटी लिएर च्यानलको अप्पर रेन्ज ब्रेकआउट रिटेस्ट गर्न आयो, मजाले लिक्विडिटी लिएर अगाडितिर भनेपछि लगभग 4000 इन्डेक्स हाइड्रोको स्टकहरू छ भने वृद्धि हुने सम्भावना छ। हाइड्रोको स्टकहरू बेच्नु भएको छ भने किन्नको लागि सोच्नु पऱ्यो, कोल्याट्रल लोड गर्नु पऱ्यो। भोलि 2830 भन्दा माथि जान्छ भने हाइड्रो किनेर चाहिँ हामीले सर्ट टर्ममा 10-12%, 15%, 20%सम्म कमाउने पोसिबिलिटी चाहिँ देख्न सकिन्छ मजाको। हाइड्रो ओभरअल सेक्टरकै पोटेन्सियल हेर्ने हो भने अब माइनरमा लगभग 5%को, त्यसपछि 7-8%को पोटेन्सियल त देखिन्छ हाइड्रोमा स्पाइकको चाहिँ। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। अल्टिमेटली हेर्ने हो भने हाइड्रो ठिक छ। कमर्सियल ब्याङ्क के छ त? कमर्सियल ब्याङ्क पनि वाचेसमा राख्नुपर्ने खालको सिनेरियो, यो पनि च्यानलको होइन ब्रेकआउट दियो, अहिले लिक्विडिटी लिँदैछ यो जोनमा, ब्याङ्कको लागि पर्फेक्ट 1450तिरको बेस्ट भनेको त यो हो। तर अहिलेको लागि च्यानललाई पनि अब यदि रेस्पेक्ट गर्दै हामी अगाडि बढ्ने हो भने चाहिँ मेरो विचारमा यो एरिया एकदमै इम्पोर्टेन्ट छ। 1460, 1450 60 बिचको यो जुन एरिया छ मजाले एकुमुलेट गर्न सकिन्छ। हल्का केही स्टकहरू यहाँनिर पनि रहेछ, एनआइसी एसिया, एसबिआई होइन, केही सानिमा ब्याङ्क होइन, यी ब्याङ्कहरूलाई हामीले हेर्न सकिन्छ, सर्ट टर्मको लागि ठिक छ है त। ल यहाँ हेर्नु होला, के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने स्मार्ट वेल्थ थ्रु हजुरले चेकआउट गर्न सक्नुहुन्छ। बजार पनि बुलिस छ, माहौल बुलिस छ, सरकार बुलिस छ होइन, अब नीति पनि बुलिस नै आउने होला। यो सबै बुलिसको बिचमा चाहिँ हामीले बुलिस अफर भनेर केही समय अगाडि चाहिँ ल्याएका थियौँ। अहिले पनि 20% डिस्काउन्ट छ। सो ओभरअल इन्भेस्टमेन्टको रूपमा हेर्नुहुन्छ भने चाहिँ स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट चाहिँ सब्सक्राइब गर्नु होला होइन। चार्टिङको लागि स्मार्ट एनालिटिक्स मैले रिकमेन्ड गरिदिने, यसमा न्युजहरू, पोर्टफोलियो त्यो हामीले अल्टरनेटिभली पनि पाउन सक्छौँ। मेजर भनेको स्मार्ट चार्ट चाहिँ हजुरले सब्सक्राइब गर्नुभयो भने के किन्ने के बेच्ने, ब्याङ्कभित्रको कुन किन्ने त, एनआइसी एसियाको बाई सिग्नल आएको रहेछ होइन, कहिले भन्दाखेरि 12 तारिकमा, अहिलेसम्म 2%को प्रफिट रहेछ अल्टिमेटली होइन। इन्ट्री कहाँ गर्ने 338मा, टार्गेट कति हो 370देखि 80को, स्टप लस 300 यतिमा भनेपछि अब केही पनि थाहा छैन, हामी फर्स्ट टाइम आएका छौँ, नयाँ छौँ, हामी फाइनेन्स फिल्डभन्दा बाहिरका छौँ भने पनि सजिलै यहाँबाट सिक्न सकियो। त्यसले गर्दाखेरि जस्तो ल अब सानिमाकै एउटा एक्जाम्पल लिउँ है त, सानिमाको मजाले एनालाइसिस पनि गरौँ। मजाले च्यानलमा म भइरहेको छ, कहाँ किन्ने सबभन्दा पहिला त हामीले हेर्न पनि पऱ्यो, सबै यसमा भर परेर त भएन होइन। अलिअलि हाम्रो होइन माइन्ड प्रफिटको भिडियो हजुरले हेर्नु भएको छ भने होइन, लगभग 1-2 महिना लगातार भिडियो हेर्नु भएको छ भने चार्ट हेर्ने बित्तिकै ल यो च्यानल यो फर्मेसन भएको रहेछ, यहाँनिर चाहिँ च्यानल फर्मेसन भएको रहेछ, यस्तो प्याटर्न रहेछ भनेर लगभग लगभग थाहा पाउन सकिन्छ। पुरै मेजर धर्कै धर्का तान्नुपर्ने, भएभरको प्याटर्न याद गर्नुपर्ने, त्यो खालको गाह्रोपना लिएर ट्रेडिङ गर्न नेसेसरी छैन। सजिलो तरिकाले जस्तो ल सानिमाकै हेर्ने हो भने एक्टिभ ट्रेड भनेको बाई सिग्नल आएको रहेछ होइन, 9 तारिकमा अल्टिमेटली प्रफिटमै चलिरहेको छ, यहाँनिर बाई सिग्नल आएको अल्टिमेट राम्रो जोनमा रहेछ, ल सपोर्टकै जोनमा छ, किन्ने प्लानमा हुनुहुन्छ भने हेर्न सकिने स्टक मजाले हेरौँ। कम्पनीको फाइनेन्सियल्स हेर्न पऱ्यो अब सानिमाको भने मजाले यहाँनिर ल के छ होइन, इन्कम स्टेटमेन्ट हेर्नु पऱ्यो, हाम्रो पिएल अकाउन्ट हेर्नु पऱ्यो भने ल इन्ट्रेस्ट इन्कम के भइरहेको छ, नेट प्रफिट के भइरहेको छ, डिस्ट्रिब्युटेबल प्रफिटमा के छ त, ल डिक्लाइन भएको रहेछ होइन। अब यो कुराहरू हामीले मजाले बुझिसकेपछि अब डिसिजन मेकिङमा सजिलो हुने भयो, ब्यालेन्स सिट हामीले मजाले बुझ्न सकियो होइन, जति पनि नेसेसरी छ ब्रोकर एनालिसिस यहीँबाट गर्न सकियो। त्यसले गर्दाखेरि अरू अरू साइटमा गएर होइन हेर्न त सकिन्छ ब्रोकर एनालाइसिसलाई पनि, तर त्यो अलिकति झन्झटिलो छ। यहाँ त स्टक राख्यो तलै ब्रोकर एनालाइसिस ल ठिक छ, 56 नम्बर ब्रोकरले आज दामी उठाएको रहेछ, एक हप्ताको हेर्ने हो भने 56 फेरि यहाँ छ है, लास्टमा छ होइन। अब फेरि एक हप्तामा आज फेरि डेलीमा होइन सेलिङ कसले दिइरहेको छ, 84ले सेलिङ दिइरहेको रहेछ, अब बाइङ भएको थियो कि थिएन, एक महिनादेखि 84लाई हेर्नु पऱ्यो, बाइङ त छैन, ए बिओ टु बिओ ट्रान्सफर गरेर त होइन सेलिङ आएको भनेपछि कुन ब्रोकरबाट आइरहेको हुनसक्छ त, सप्लाई त आएको छैन। यसरी हामीले यहीँबाट पनि चर्चा यहीँबाट पनि मजाले हेर्न सकियो। सपोर्ट रेसिस्टेन्स कहाँनिर छ त अरू स्टकहरूमा पनि होइन, मेजर सपोर्ट 1 सपोर्ट 2 होइन, यो भनेपछि यहीँबाट हामीले अब स्टक सेलेक्ट गर्नको लागि पनि सहज हुने भयो। यहाँनिर मोमेन्टमका कुराहरू पनि छन् होइन, अब डिभिडेन्ड यहीँबाट डिभिडेन्ड एनालाइसिस पनि गर्न सक्यो। जति पनि स्टक मार्केटमा ट्रेडिङको लागि नेसेसरी इन्फर्मेसन छ सबै कुरा पाइयो कि, यति भएपछि त एकदमै सजिलो हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल ल ठिक छ, यहाँ हेर्नु होला तल कमेन्टमा र डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क रहेको छ, स्मार्ट चार्टलाई सब्सक्राइब गर्नु होला, mind profit promo code use गर्नु होला, 20% डिस्काउन्ट पाउनुहुन्छ है। ल ठिक छ, अब हामी त्यसो भए अरू सेक्टरतर्फै हेर्दै थियौँ हामी, सेक्टरतर्फ जाउँ, के छ त अरू सेक्टोरियल अवस्था अहिलेको। अब एउटा डेभलपमेन्ट ब्याङ्कले पनि मोमेन्टम चाहिँ देखाउन खोजिया हो, ब्रेकआउट दिन खोजियो, भोल्युम पनि मेन्टेन नै छ, तर अलिकति सकिरहेको छैन यसले चाहिँ, हुन्छ नि अलिकति यहाँ कन्सोलिडेसन अलिकति लिक्विडिटी लिन खोजेको छ, अलिकति पर्ख्यौँ। यहाँनिरबाट यसले यदि लगभग 6100को एरिया ब्रेकआउट दिन्छ भने होइन, यो रिसेन्ट हाई 6120-30को एरियालाई लगभग 6400सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सकिन्छ। यो भनेको सेक्टोरियल राइजको अवस्थामा लगभग 4 पर्सेन्टेजको बेटा भाइ स्टकमा 10%सम्मको गेनको पोसिबिलिटी छ। सो डेभलपमेन्ट ब्याङ्कलाई एउटा वाचलिस्टमा राख्नुपर्ने सेक्टरको रूपमा हामीले बुझ्न सकिन्छ। भोल्युम पनि एउटा मेन्टेन नै छ नि त, त्यो हिसाबले आत्तिन पर्ने खालको सिनारियो चाहिँ मैले देख्दिनँ है, आत्तिन पर्ने खालको सिनारियो छैन, मजाले छ भने पनि होल्ड गर्दा भयो होइन, क्यासमा छौँ भने पनि बाइङको स्ट्राटेजी बनाउन सकिने खालको सिनारियो चाहिँ हामीले बुझ्न सकिन्छ। ल सुधार भएको छ होइन बजारमा, लगानीकर्ता अलिअलि मलाई त के लाग्छ ठुला खेलाडीहरूले सेयर किनिरहेका छन् जस्तो लाग्छ। त्यसमा पनि हामीले गेम त बिचमा त खेल्न सकियो नि त होइन, मेन ट्रेडिङ गरेर कमाउने भनेको नै बिचमा खेलेर हो कि, एकचोटि किन्छु 4 महिनापछि 6 महिनापछि बेच्छु, त्यो पनि गर्दा त भयो होइन, स्विङ खानको लागि त्यो गर्दा भयो। तर मेजर भनेको ल सपोज 2000 किता छ भने 2020 रुपियाँ मात्रै खेल्यो भने 40,000 आएन, 40,000 भएपछि भएन पकेट मनी, त्यसरी बिचमा खेल्न सकिन्छ कि, त्यो तरिकाले हेर्नु पऱ्यो है त। ल अब कसरी गर्ने के गर्ने भन्ने पनि हामी चर्चा त गर्छौँ नै, अहिलेको लागि चाहिँ एकचोटि कमेन्ट्सतर्फ हामी जाउँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ हामी हेर्छौँ र कमेन्टमा चाहिँ हामी टप कमेन्ट हेर्छौँ। टप कमेन्ट कसरी पर्छ त भन्दा कमेन्टमा सबभन्दा बढी लाइकहरू भएको कमेन्ट पर्नुपर्ने हो, तर यहाँ त एउटामा पनि लाइक त देखिँदैन होइन, ठिकै छ। ल हेरौँ, एचडिएल प्लिज कतिको टार्गेट राख्ने होला, यस्तो राम्रो फन्डामेन्टल भएर पनि बढ्दैन त भन्नुभएको छ। एचडिएलको यस्तो छ हेर्नुहोस्, एचडिएल भनेको बुढो भइसकेको कम्पनी हो होइन, अब टेक्निकल नै हामी जाउँ फन्डामेन्टलतर्फ भन्दा पनि होइन, अहिले अब फन्डामेन्टलको लागि धेरै कुरा हामीले हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला टेक्निकल, सबभन्दा सुरुमा हेर्ने भनेको नै टेक्निकल हो नि त। किन्नको लागि के छ अवस्था अहिले छैन, साइडवेजमा छ, साइडवेजको पनि मेजर रेसिस्टेन्समा ठिक छ, सपोर्टको लेभल यही हो 1160मा हामीले हेर्न सक्छौँ, तर अहिलेको लागि त्यो खालको सिनेरियो तत्कालको लागि यसमा देखिँदैन। किन्ने नै हो भने ठिक छ, 1150तिरको रेन्ज, 1150देखि 60को रेन्जमा किनेर लगभग 1250सम्मको टार्गेट राख्न सकियो, तर पोटेन्सियल त्यति देखिँदैन, किनभने यहाँ हेर्न पऱ्यो नि मेन भोल्युमको यस्तो डिक्लाइनिङ अवस्था छ, भोल्युमको स्पाइकै छैन, जति जुन तरिकाले नेप्सेमा वृद्धि भयो, जुन तरिकाले हाइड्रोमा भोल्युम आइरहेको छ त्यो तरिकाले यसमा आएको छ त छैन नि त, भोल्युम एकदमै कमजोर छ। एभरेज भोल्युम नै हेर्ने हो भने एभरेजभन्दा पनि बिलो एभरेज चलिरहेको छ, मोमेन्टम राम्रो हुँदा पनि होइन भने यस्तो बेलामा एचडिएललाई काम छैन, अलिकति एक्जिट भएर बरु हाइड्रोतिर लाग्दा पनि बेटर नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है, मेरो रिकमेन्डेसन। एकेपिएलको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी एकेपिएलतर्फ जाउँ, के छ एकेपिएलको अवस्था।
ल ठिक छ, यसको सेटअप चाहिँ राम्रो रहेछ है। 300सम्म पुगेको छ, 305को टार्गेट हो। अहिलेको लागि बेच्नको लागि हामीले सोच्न पऱ्यो। गिरावट हुन्छ भने 285 80तिर किन्नको लागि हेर्दा भयो। यसले लगभग 315को एरियालाई ब्रेकआउट गर्छ भने 360सम्म चाहिँ पुग्ने पोटेन्सियल छ। सो एकेपिएललाई वाचलिस्टमा चाहिँ राख्नु होला। एकेपिएल, एएचपिसी होइन, अनि हाम्रो यो ग्रिन लाइफ, अनि एनएचपिसी, रिडी भयो, अपी भयो, एकेजेसिएल त 400भन्दा माथि नै गइसकेको छ होइन, त्यही पनि एकेजेसिएललाई पनि हेर्न सकियो, अनि शिवश्री पनि भयो होइन। यी स्टकहरूलाई चाहिँ हामीले वाचलिस्टमा राख्न सकिन्छ कि अहिलेको लागि चाहिँ बाइङ पोइन्ट अफ भ्यूबाट। एचडिएचपिसी भयो ट्रेडिङ पोइन्ट अफ भ्यूबाट तिनीहरूलाई हेर्न सकिन्छ। हेर्नु होला, स्टडी गर्नु होला होइन, यो भनेका स्टकहरू त्यसपछि छान्न सक्नुहुन्छ। एकेपिएल पनि ठिक छ अहिलेको लागि, किन्नु होल्ड गर्नु भएको छ भने 312 15तिर होइन, अब यो भनेको लगभग 10देखि 20को बिचमा चाहिँ सेलिङको लागि एकचोटि हेरेर यसलाई यहाँनिर सेल गरेर अनि अगाडि बढ्दा भयो। त्यो पनि त्यतिखेरको मोमेन्टम अब त 2830 50लाई ब्रेकआउट दिएर अगाडि बढ्छ भने सेल गर्ने यसरी भएन। 2830को जोनमा ठ्याक्कै यहाँनिर हुन्छ भने हामीले एक्जिट गरेर निस्किँदा भयो, किनभने बेचेर 10 रुपियाँ माथि गएर 10मा किन्नु बरु ठिक हो, किनभने हाम्रो हातमा कमसेकम त्यो अमाउन्ट त आयो नि त। तर हामीले नबेच्यौँ, हामीले बेचेनौँ, यत्तिकै राख्दा राख्दै 10 रुपियाँ कम भयो भने हाम्रो हातमा पनि आएन, 10 रुपियाँ त यसै गयो। त्यही भएर बेचेर बढेको ठिक हो, नबेचिकन घटेको भन्दा। यो चाहिँ हामीले बुझ्नु पऱ्यो है ट्रेडिङमा। धेरै साथीहरू के हुन्छ भन्दाखेरि बाई त जसले जहाँ पनि गर्छ, बेच्न चाहिँ जान्नु पऱ्यो। फेरि अब 1000 किता किनेको छ भने त्यो 5 रुपियाँ बढ्दा 5000 त गयो कि त आयो नि त, त्यतातिर ओहो 5000 भनेर सोचियो भने होइन, त्यो कहिले पनि कारोबार गर्न सकिँदैन, जोड्दैन। सेयर बजारमा कारोबार गर्ने हो भने पैसा भनेर होइन, नम्बर भनेर, नम्बरको हिसाबमा लिएर समय लाग्छ, 1-2 वर्ष लाग्छ ट्रेड गर्दा गर्दै त्यो बानी पर्ने हो होइन। माइन्डमा पनि ल ठिकै छ, ल ठिकै छ, 5 रुपियाँ त गयो, ए 10-15 हजार यत्तिकै गयो, यो खालको सिनेरियो सेटअप माइन्डसेट बन्छ। तर त्यसको लागि साइकोलोजिकल्ली प्रिपेयर चाहिँ नम्बर भनेर हुनु पऱ्यो क्या। कोल्याट्रलमा राखेको पैसा नम्बर हो, त्यसरी मात्रै सोचेर अगाडि बढ्नु पऱ्यो है त। ल ठिक छ, त्यसरी एउटा सजिलो उपाय चाहिँ त्यही हो है, मैले युज गरेको पनि। एचडिएचपिसी बाई गर्दा कस्तो होला? ल वाचलिस्टमा राख्नुपर्ने स्टक भनेपछि त अब हेर्नुपर्ने स्टक भइ नै हाल्यो। मोमेन्टम समातेको छ यसले निकै राम्रो, 100 कति 80 50 कतिबाट बढ्न थालेको होइन, 170बाट अहिले त मजाको यो फर्स्ट टार्गेट मिट गर्यो, हल्का फेरि ठ्याक्क सपोर्टमा आयो। यो टेक्निकल्ली हेरेर किन्नेले त कस्तो मजाले पायो, यहाँनिर यस्तो बेच्ने अवसर दियो 220मा, बेचेपछि ठ्याक्क यहाँनिर किन्ने अवसर दियो स्पाइकमा, एकचोटि यहाँ बेचेकाहरूको रिइन्ट्री यहाँनिर भयो, अहिले बेचेका छन् फेरि 260भन्दा माथि गयो भने 300सम्मको टार्गेट राखेर रिइन्ट्री गर्ने। एचडिएचपिसी वाचेसमा राख्नुपर्ने स्टक मजाले एकुमुलेसन त भएकै छ, लगानीकर्ता झुम्मै केही छन्, भोल्युम बढेको छ। अघि एचडिएलमा थियो त यस्तो थिएन, एचडिएलमा यस्तो खालको सेटअप थियो, यस्तो खालको, यतापट्टि यस्तो छ। जतातिर भोलाटिलिटी राम्रो छ, जतातिर भोल्युम धेरै छ, जतातिर लगानीकर्ता कन्सन्ट्रेटेड रहेका छन्, जतातिर धेरै लगानीकर्ताहरूको होइन संलग्नता छ, त्यतै त हो प्राइसमा मुभमेन्ट आउने, त्यतातिर नै हामीले ट्रेडिङको लागि हेर्नु पऱ्यो। त्यो स्टकलाई हामीले बेटा स्टक पनि भन्छौँ, त्यतातिर जानु पऱ्यो होइन। स्मार्ट चार्ट लिनु पऱ्यो, कसरी लिने त भन्नुभएको छ। यहाँनिर लिङ्क छ है, त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ एउटा ऊ पनि छ, कहाँनिर भन्दाखेरि एकचोटि यहाँनिर हेरौँ है त, यो हाम्रो डिटेल्समा जाने हो भने यहाँनिर यो लिङ्क छ नि, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्विक ट्युटोरियल भनेर पनि छ, यो ट्युटोरियलमा क्लिक गर्नुभयो भने डाइरेक्टली कसरी के के गर्ने होइन, कहाँनिर के गर्ने सबै कुरा लेखिएको छ, हेर्न सक्नुहुन्छ है। माइन्ड प्रफिट प्रोमो कोड युज गर्नु होला, 20% अफ पाइहाल्नुहुन्छ है। केही अझै केही कन्फ्युजन भयो भने भन्नु होला, तर यो भिडियो हेरेपछि केही कन्फ्युजन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, एकदमै सजिलो छ है त। ल अब हामी फेरि अगाडितिर जाउँ। के छ स्मार्ट चार्ट चाहिँ हजुरहरूले पनि हेर्नु होला, एकदमै बेटर छ इन्भेस्टमेन्टको रूपमा। एचडिएल चर्चा गऱ्यौँ, अपीको के छ त 200 342, अपी पनि वाचेसमा राख्नुपर्ने स्टक हो, 400सम्म जान्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। ठिक छ, हल्का फल हुन्छ भने 330-40तिर अथवा कन्फर्मेसनै पाएपछि किन्दा भयो। अहिले हतारमा किन्ने हो भने कन्फर्मेसनमा किन्दाखेरि 200 350 55भन्दा माथि किने पनि हुन्छ, 400सम्मको टार्गेट राख्दा भयो होला। यहीँ किन्छौँ भने पनि हाम्रो लागि लगभग लगभग 11-12% पोटेन्सियल अपीमा देखिन्छ, त्यो हिसाबले हेर्नु होला है त। अपीलाई पनि राम्रो छ। भिएलबिएसको के छ त हेरिदिनु न, 43को रेगुलर बाई छ भन्नुभएको छ। भिएलबिएसतर्फ हामी जाउँ। विजय लघुवित्त हेर्ने हो भने त ओहो मजाको साइडवेज, तर के गर्ने डिक्लाइनिङ फेजमा छ। वाचेसमा राख्नु होला है यस्तो स्टकलाई चाहिँ। यस्तो स्टकले जब यस्तो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ, यसलाई अझै सजिलो देखाउनको लागि मैले आवरलीमा गएँ है त। आवरलीमा ब्रेकआउट दिन्छ, अगाडि बढ्दा भयो। फन्डामेन्टल त अब नेगेटिभ इपिएस, नेगेटिभ पिई होइन, नेटवर्थ 165को रहेछ, डिस्ट्रिब्युटेड इपिएस 7को रहेछ होइन। फन्डामेन्टल्ली त्यस्तो बलियो त भन्न मिलेन, तर आवरलीमा यदि यसले यो ट्रेन्डलाई ब्रेकआउट दिएर अगाडितिर जान्छ भने चाहिँ यसले सर्ट टर्ममा चाहिँ राम्रो कमाउने अवसर चाहिँ दिने छाँटकाँट देखिन्छ है यसमा चाहिँ। ल तत्कालको लागि चाहिँ यो सपोर्ट अहिले नै मान्न मिल्दैन यसलाई।
सो मेजर बाइङको लागि चाहिँ 790 भन्दा माथि, 800 भन्दा माथि जान्छ भने भिएलबिएसलाई बाइङको लागि हेर्दा हुन्छ। 800 भन्दा माथि हामीले किन्छौँ भने लगभग 990 हजारसम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ मजाको। तर यसमा एउटा नेगेटिभ भनेको के हो भन्दाखेरि सपोर्ट भत्किँदै तलतिर झरिरहेको छ कि, यसमा चाहिँ हामी अलिकति ख्याल गर्नु पर्ने हो है त। एफपिओ क्लोज भएको रहेछ है यसमा चाहिँ, ल ठिक छ। ल भिएलबिएस ठिकै छ, वाचमा राख्न सकिन्छ। सिओआरबिएलको डिटेल्समा भन्नुभएको छ, एकचोटि सिओआरबिएलतर्फ हामी गइहालौँ। के छ त? ठिकै, च्यानल एग्रेसिभ ब्रेकआउट, फेरि तल च्यानल मेजर होरिजेन्टल सपोर्ट, च्यानलमा भन्नाले पनि होरिजेन्टल सपोर्टमा चाहिँ मुभ भइरहेको छ। स्पाइक बेच्नु पऱ्यो, 1875 1900तिर बेचेर निस्किँदा हुन्छ। सिआरबिएलमा चाहिँ ब्रेकआउट दिन्छ, रिइन्ट्री। सागर डिस्टिलरी के गर्ने होला भनिदिनु पऱ्यो भन्नुभएको छ। सागरलाई के गर्ने त? 2200 कतिसम्म पुगेको थियो होइन यो, अहिले चाहिँ अलिअलि जेन्जी स्टकमा अलिकति सन्नाटा छाएको छ, तर किन्ने जोनमा छ है। किन्ने प्लानमा हुनुहुन्छ भने, रिस्क लिने तयारीमा हुनुहुन्छ भने 1888 1900को जोनमा किनेर 2200तिर बेच्ने, यहाँनिर इन्ट्री गरेर लगभग 14-15%सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ यसमा। अहिलेको लागि च्यानलमा छ, तर फेरि सेकेन्ड थर्ड टच हो लगभग यसलाई बाइङको लागि हेर्न सकिन्छ। फन्डामेन्टल हामीले के हेरेका छैनौँ, टेक्निकल्ली मात्रै हेर्ने हो भने भोल्युम पनि राम्रो त छैन फेरि होइन त्यस्तो एकुमुलेसन, तर ठिकै छ। अलिकति रिस्क लिने हो भने स्टप लस टाइट 1820को स्टप लस राखेर हेर्ने हो भने ठिकै छ भनौँ है। यसलाई चाहिँ लगभग 4%को स्टप लस राखेर अगाडि बढ्ने हो भने सागर चाहिँ वासेसमा राख्नुपर्ने खालको स्टक देखियो। रेगुलर भिडियो आउनु पऱ्यो भन्नुभएको छ, भिडियो त रेगुलर नै आइरहेको छ है, अहिले चाहिँ रेगुलर आउँछ पनि। अब त्यस्तो केही छैन, अस्ति नै अलिकति चुनाव यताउता होइन, फेरि बिचमा बिरामी भइयो, के के भयो, त्यो रिजनले गर्दाखेरि अलिकति इरेगुलर भएको थियो बिचमा त कति एक महिनै छुट्यो होइन, तर अब चाहिँ त्यस्तो हुँदैन, अब आउँछ, मजाले आउँछ। नयाँ सरकारले सहकारी र माइक्रो फाइनेन्समा हेर्ने भएर माइक्रो फाइनेन्स होल्डिङ भइरहेको छ, एकुमुलेसन छ, नेक्स्ट मुभ माइक्रो फाइनेन्स भन्नुभएको छ। अहिले नै अब एकचोटि माइक्रो फाइनेन्सलाई हेरिहालौँ, तर अहिले नै ओहो सरकारले यस्तो गर्छ भनेर त्यतातिर धेरै हामी फोकस भएर अब सरकारले यस्तो गर्छ अनि त्यसपछि फाइदा कमाउँछु भनेर अहिले इन्ट्री गर्नुभन्दा पनि अहिले केमा मोमेन्टम छ, अहिले अहिले कमाउँ, पछिलाई पछि कमाउँला, फ्युचर अब हेर्दै जाउँ न पछि के हुन्छ, त्यसरी चाहिँ स्ट्राटेजी बनाउँदा ठिक हुन्छ। तर माइक्रो फाइनेन्सले एकुमुलेसनको इन्डिकेसन चाहिँ अलिक देखाएन है, यहाँनिर चाहिँ डिस्ट्रिब्युसन नै देखाइरहेको छ। एडी हेर्नुपर्छ त्यसको लागि, र एडी हेर्ने भने पनि ठिकै छ, एडी मात्रै हेर्दाखेरि चाहिँ एकुमुलेटिभ नै देखियो। एकचोटि यसलाई म्याच गर्नको लागि हामी अनब्यालेन्स भोल्युम पनि हेरौँ है त। अनब्यालेन्स भोल्युम नि गिरावटमा छ। अहिलेको लागि मेरो सजेसन चाहिँ के हो भने माइक्रो फाइनेन्सलाई अघि भने जस्तै सर्ट टर्मको लागि अहिले हेर्नु नेसेसरी छैन, यो ग्यापमा अलिकति हेर्न सकियो। अझ अघिको स्टक थियो नि भिएलबिएस, त्यस्तै होइन, ती स्टकहरू एउटा राम्रो कन्सोलिडेसन मेन्टेन गरेका, जस्तो एउटा यो कन्सोलिडेसन भनेपछि एउटा सिवाइसिएल कि सिवाइसी नेपाल यही नै हो, कन्सोलिडेट एकदम हेभी कन्सोलिडेट हुने स्टक चाहिँ यही नै हो होइन। मजाले कति ट्रेड गरियो यो 1500मा किनेर लगभग 1700-1800 1750मा बेचेर है। अब अहिलेको लागि चाहिँ त्यो रेन्ज अलिकति तल झरेर 1470 1500को जोनमा झरेको छ भने यहाँनिर किन्ने अनि 1714 17 सरी 1700तिर बेच्ने, टक्कै 10% टक्क यहाँनिर आउँछ किन्ने, माथि जाने बेचिदिइहाल्ने, योभन्दा माथि पनि कुर्न परेन, यहाँभन्दा तल पनि कुर्न परेन, यसरी चल्न सकियो है त। यो सिवाइसिएल अब यो फेरि एक्जाम्पलको लागि मात्रै है, यो रिकमेन्डेसन बाइङको लागि होइन, हेर्न सक्नुहुन्छ हजुरले, त्यसरी हेर्नु पऱ्यो। अहिले मलाई त्यस्तो बेटर लागेन माइक्रो फाइनेन्स, ठिक छ, मोमेन्टम आउँछ भने बजारले एकैचोटि 50% त बढ्दैन नि त, अलिअलि मोमेन्टम देखाएपछि ब्रेकआउट होइन, ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि इन्डिकेसन आइसकेपछि ल बढ्न थाल्यो है भन्ने इन्डिकेसन आएपछि उठ्छ। किनभने इक्जाम्पल कस्तो भन्दाखेरि प्लेन उड्नको लागि अब कुनै कुनै त अब झट्ट सट्ट माथि पनि उड्छ होला, तर त्यो रनवेमा दौडिनु पऱ्यो नि त। हो, त्यो रनवेमा दौडिँदै गर्दाखेरिको आवाजले थाहा हुन्छ क्या यो सेयर उड्न लागेको रहेछ भनेर। उड्न लागेको सेयर यहाँनिर देखिन्छन् होइन, हाम्रो यहाँनिर टप टर्नओभरमा पर्छ, टप भोल्युममा पर्छ, टप ट्रान्जेक्सनमा पर्न थाल्छ। यसमा भनेको होइन म्यासिभ मास पार्टिसिपेसन छ है भन्न खोजेको हो यो तिनवटामा पर्ने स्टकहरू होइन। अरू यता मेरो सजेसन त किन्ने प्लानमा हुनुहुन्छ भने अलिकति 4-5 दिनसम्म, अब फेरि छुट्न पनि सक्छ, चार्टिङ त इम्पोर्टेन्ट भयो नै, एआई चार्ट छ भने त एकदमै सजिलो भयो सबै कुरा, तर सजिलो स्टक छान्न भनेको यो तिनवटामा पर्ने स्टकहरू होइन, 2-3 दिनदेखि परिरहेका छन् भने ल यहाँ चाहिँ मास सेन्टिमेन्ट रहेछ भनेर त्यसलाई चाहिँ अब चार्टमा लगेर हेरेर अनि सेटअप हेरेर त्यसपछि प्राइस एक्सन हेरेर हजुरले किन्न सक्नुहुन्छ, सबभन्दा सजिलो उपाय स्टक सेलेक्सनको लागि। तर अब स्मार्ट चार्ट छ भने त यहीँबाट पनि पाइयो हामीले, सजिलो हुने भयो, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, thank you for information. एफएमडिबिएलको analysis गर्नु पर्यो भन्नुभएको छ, एफएमडिबिएलतर्फ हामी जाउँ।
फर्स्ट माइक्रो फाइनान्स, ल आज माइक्रोकै हेरौँ, यो पनि बलियो सपोर्टमा छ माइक्रोको। तर इन्डिभिजुअल स्टक हेर्ने हो भने ओभरअल सेक्टरको सिनारियो जुन तरिकाको मेजर सपोर्ट अस्तिको ग्यापमा गएर ठ्याक्कै रोकिएको अवस्था छ अहिले, त्यो हेर्दाखेरि माइक्रोमा अलिअलि मुभ आउन सक्ने सिनारियो छ भनेको अलिअलि लिक्विडिटी एकुमुलेसन हुन सक्ने सिनारियो। जस्तो यसमा पनि 770मा हेर्न सकिन्छ, एफएमडिबिएललाई पनि 770को मेजर सपोर्टको रेन्ज नै यो 770मा किन्ने, 920-30तिरको लागि हेर्ने भने यहाँ पनि हामीले एउटा बाइङ एउटा राम्रो ट्रेडिङ भनेको लगभग 15-16%को पोटेन्सियल हामीले फर्स्ट माइक्रोमा पनि देखिरहेका छौँ। भनेपछि माइक्रोलाई एउटा वाचेसमा राख्न सकिन्छ है अहिलेको लागि चाहिँ। यसमा पनि हेर्नु होला, बाइङको लागि ठिक छ। एसएसएचएलको भन्नुभएको छ मेजर रेसिस्टेन्स 235लाई चाहिँ होइन ब्रेकआउट दिएर अगाडि बढेको छ। मैले चाहिँ अलिअलि प्रफिट बुकिङ गरेको थिएँ, अब रिइन्ट्री गर्ने प्लानिङमा छ। यो माथितिर ब्रेकआउट दिन्छ भने गर्ने, होइन भने अब 10 रुपियाँको लागि केही इन्ट्री गरेर राख्ने, अरू स्टक हेर्ने प्लानमा छ है। मेरो पर्सनल स्ट्राटेजी चाहिँ मेरो विचारमा 250सम्म चाहिँ जाने खालको छाँटकाँट चाहिँ देखाउँदैछ यसले चाहिँ। ल च्यानल ब्रेकआउट दिएको छ, हल्का तल पनि झर्न सक्छ। एकचोटि बुलिङ्गर ब्यान्ड हेरौँ है त यसको लागि चाहिँ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डभन्दा माथि चाहिँ हल्का फल हुनसक्छ, डराउनु परेन है भोलि, ठिक छ। बुलिङ्गर ब्यान्डभन्दा माथि गयो भने बजारले अलिकति पेनिट्रेसन लिन्छ, त्यो नर्मल हो, नर्मल्ली लिनु पर्यो है त। ल पहिले हामीलाई थाहा छ नि त ओके बुलिङ्गर ब्यान्ड हो, अलिकति एक दुई दिनमा हल्का सेलिङ आउन सक्छ है भनेपछि हामी त्यही अनुसारले सोच्न सकियो होइन, मेजर तरिका। अब अहिलेको लागि टार्गेट यसलाई राखेर हेर्ने हो भने 23%को सपोर्ट भनेकै 222-23 होइन 220को रेन्ज हुन्छ। यो एरियामा हामीले फर्स्ट बाइङको लागि हेर्नु पऱ्यो र मेजर बाइङ जोन 38%को सपोर्ट भनेको 209को हुन्छ। सो त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पऱ्यो है त बाइङको लागि। अल्टिमेटली ठिकै छ, यो पनि राम्रो स्टक हो होइन, निकै लामो समयपछि उड्न खोज्दैछ, लगभग 250 चाहिँ यसले छुने नै छाँटकाट देखाउँदैछ, हेर्न सकिन्छ। किन्ने प्लानमा छ भने 250भन्दा माथि गएपछि किन्दा भयो, होल्ड गरेका छौँ भने यहाँनिर सेलिङको लागि, होइन भने भोलि हल्का फल हुन खोज्छ भने बेचेर प्रफिट बुकिङ गरेर बस्दा पनि भयो। 250भन्दा माथि जान्छ भने चाहिँ फेरि एग्रेसिभ इन्ट्री गर्नुपर्छ यसमा, किनभने त्यसपछि चाहिँ 20%सम्मको कमाउने पोटेन्सियल देख्न सक्छौँ। ठिक छ। एकेपिएलको के छ? एकेपिएल अघि हामीले हेरिसक्यौँ, 290मा किन्नु भएको छ, ठिक छ, मजाको छ। एकेपिएल, एएसपिसी अघि जुन जुन स्टकको नाम भन्यौँ सबै ठिक छ। अपी पनि 340 ठिक छ, यो पनि ठिक छ है। पियोर हामीले हिजै हेरेका छौँ, आज हेर्दैनौँ पियोरलाई। अब अपी पनि हामीले हेरिहाल्यौँ, ठिकै छ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या पिरियड जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, स्मार्ट चार्ट चेकआउट गर्नुहोला। स्मार्ट एनालिटिक्स नेसेसरी छैन, स्मार्ट चार्टलाई हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। Mind profit promo code use गर्नुहोला, सो that हाम्रो फ्युचरमा आउने अरू प्रोग्राममा पनि हजुरलाई केही पनि फीहरू लाग्दैन है। हामी फ्री अफ कस्टमा नै मिलाउँछौँ। अब मैले भिडियोमा पटक पटक भनेको नै छु, पछि गएर ओहो तपाईँले पहिला भन्नुभएको थियो होइन अहिले भएन, त्यस्तो खालको गुनासो नै आउँदैन डाइरेक्टली होइन। जसले सब्सक्राइब गर्नुभएको छ नेम डिटेल हजुरको फुल डिटेल चाहिँ जति पनि फर्ममा भर्नु भएको छ त्यो मसँग पनि आउँछ। सो त्यो डिटेलको आधारमा हामीले पछि हजुरहरूलाई डाइरेक्टली सर्टलिस्ट गर्छौँ, त्यो पनि एउटा बेनिफिट हुन्छ। सो एकचोटि हेर्नु होला, केही कन्फ्युजन छ भने डिस्क्रिप्सनमा एउटा ट्युटोरियल पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। ल आजको लागि यति नै गरौँ, धन्यवाद।